संस्कार सिकाउँछ र त्यो संस्कारले नै आज यो पृथ्वी र यो संसार, चाहे जुनसुकै धर्म होस्, त्यो गायत्री परिवार होस्, चाहे ओम शान्ति होस्, चाहे पतञ्जलि योगपीठ होस्, चाहे जुनसुकै धर्म, चाहे राधे राधे होस्, हरेक धर्मले मान्छेलाई अहिंसाबाट एउटा मानव सेवामा, मानवलाई नै सेवा गर्यो भने त्यो फल प्राप्ति हुन्छ भने हरेक धर्मले। र आज विशेष गरेर गुरुवर्गलाई पौराणिक दिनहरूमा पनि, पुराना कथाहरूमा पनि गुरु द्रोणाचार्य, गुरु वशिष्ठ, गुरुको प्रतिमा राखेर पनि एकलव्यले शिक्षा प्राप्त गरेका थिए भने गुरुलाई मान्नु उसको प्रतिमाले पनि शिक्षा हुन्छ भने गुरुलाई जबसम्म आदर सम्मान आजका युगमा वास्तवमा यो परिवर्तनका समय छ, परिवर्तनकारी युग हो। र अहिले मैले अनुभव गरेका, मैले बुझेका यो गुरुहरूलाई पनि यो शिक्षामा पनि गुरुलाई पैसाको युग भनेको छ। किनभने आज सामुदायिक विद्यालय र प्राइभेट विद्यालय, प्राइभेट स्कुलमा पढेका विद्यार्थीहरू धेरै ट्यालेन्ट भइराखेछ, हरेक चिजमा परीक्षा प्रणालीदेखि लिएर हरेक चिजमा अब्बल छ भनेपछि किन छ भने गुरुलाई पैसा दिएर समय आफ्नै सामुदायिक विद्यालयका शिक्षकहरू, हेड सरहरू कमजोर हुनुको कारण के हो भने त्यहाँ पैसाको कमी भइराखेछ। राज्यले दिएका सुविधामा उहाँहरू सन्तुष्ट हुनुहुन्न। त्यसैले आज शिक्षा प्रणालीमा दोविधा देखिराखेछ। किनभने एउटा आफ्नो लगानी लगाएर, आफ्नो सम्पत्ति लगाएर चलाइराखेका फाउन्डर प्रिन्सिपलहरूको मेहनत र आज राज्यले अर्बौं रुपियाँ खर्च गरेर शिक्षा नीतिमा देखाएका नीति तपाईँ हाम्रै समाजमा, हाम्रै सहरमा हेर्नु कति फरक छ। आज राज्यले फेरि शिक्षकहरूलाई आन्दोलन गर्न, शिक्षकहरूलाई बाध्य बनाएको छ। यो शिक्षा नियमावलीमा केही कुरा हाम्रा केही साथीहरूले नबुझ्न सकेको छ कि म यही मञ्चबाट आएका धेरै गुरुहरूलाई र यो आज पाएको मञ्चमा मैले हाम्रा यो के अरे यो गायत्री परिवार, उहाँले जहिले पनि समाजलाई एउटा राम्रो दिशामा एउटा राम्रो विचार बनाउनका लागि र आज धेरै कुराहरू आइराखेछ कि स्थानीय सरकार डिक्टेटर भयो रे, शिक्षालाई, शिक्षकहरूलाई अन्याय गर्यो रे, शिक्षकहरूलाई धेरै दुःख दियो रे। म यहीँ भएको महानुभावहरूलाई भन्न चाहन्छु, म चाहन्छु कि स्थानीय सरकारमा भएका शिक्षक यसलाई केन्द्रमा लिएर जाओस्, जसरी पहिला थियो। किन लिएर जाओस् भने हाम्रा शिक्षकहरूको मनस्थिति वर्षा बेला आएको बेलामा खेतमा हलो जोत्ने तर टिचरलाई नपढाउने, त्यही चाहिन्छ। यहाँका लोकतन्त्रमा शिक्षकहरूलाई, यहाँको समाजलाई त्यही चाहिन्छ, खेतीमा जाने र विद्यार्थीलाई नपढाउने। त्यसैले आज लहान नगरपालिकाले आठौँ करोड रुपियाँ, एक कक्षा एक शिक्षक, एक कक्षा एक पङ्खा, एक स्कुल एक कम्प्युटर, अहिले पनि 8 करोड रुपियाँ किन मैले त्यो 8 करोडको एउटा राम्रो रोड, 8 करोडको एउटा राम्रो धर्मशाला, 8 करोडको एउटा राम्रो सामाजिक संस्था यस्तै गायत्री जस्तोलाई दियो भने यो शिक्षामा किन नगरपालिकाले लगानी गर्छ भनेपछि सोचाइमा फरक छ। स्थानीय सरकारले तपाईँ हेड सरको अन्डरमा शिक्षक काम नगर्ने, एउटा हेड सरलाई उसको अनुसार नचल्यो भने त्यो हेड सरले स्कुललाई कसरी सञ्चालन, अनि त्यही बदमासी गरेको टिचरलाई लहान नगरपालिका भित्रैको स्कुलमा सरुवा गरिदियो भने मेयर साहब डिक्टेटर भयो रे। शिक्षा ऐनको कुन नियममा, कुन कानुनमा लेखेछ जन्मदेखि नमरुन्जेल, रिटायर नहुन्जेलसम्म एउटै स्कुलमा हेड सर भएर बस्ने, एउटै स्कुलमा पढाउने, कुन शिक्षा नियमावलीमा लेखेछ, शिक्षकहरूले भन्नु पर्यो। त्यसैले म आग्रह गर्न चाहन्छु, यो समाजलाई परिवर्तन भनेको गुरु द्रोणाचार्य हैन, त्यो हामी पनि हेर्थ्यौँ। यो कामेश्वर चौधरी पशुपति माविको, बस्तीपुरको मणिरञ्जन बराल हेड सरहरू कहिले पनि शिक्षा कार्यालयमा मलाई लाग्दैन कि कामेश्वर चौधरीले खुट्टा टेके होला। तर यहाँको प्रहहरू महिनामा कतिचोटि सालमा समन्वय कार्यालय लहान नगरपालिका किन आउनुपर्छ? आफूमा त्यो खुबी शिक्षक हेड सर के हो भनेर देखाइदिनुपर्छ गरेर। आज लहान नगरपालिकाले एउटा उदाहरण प्रस्तुत गरे। ललकु मावि जहाँ 500 विद्यार्थी हो, आज 2400 विद्यार्थी इङ्ग्लिस मिडियम चलाइदियो भने अर्को पनि पलडिया माविलाई हामी इङ्ग्लिस गऱ्यो भने चल्दो रहेछ नि। आज विद्यार्थीलाई त्यहाँ एडमिसन लिनलाई फोनमा फोन, मेयरदेखि लिएर सबैको सिफारिस किन आवश्यक भयो? त्यो क्वालिटी एजुकेसन। आज प्राइभेट स्कुलहरू र सरकारी स्कुल दुइटै मित्रता हो, दुइटै एकै सँगै लिएर हामी एउटै पेसामा लागेका, राज्यलाई दिएका सुविधा र अर्को समाजलाई परिवर्तन गर्न आफ्नो सम्पत्ति लगाएर समाजलाई परिवर्तन गर्न खोज्दा दुईटामा फाटो ल्याउने किन? शिक्षा सबैलाई आवश्यक छ, सबैलाई शिक्षा बिना सम्भव छैन। गुरुलाई गुरुको स्थानमा, अघि हाम्रा एकजना प्राचार्यले संस्कार भनेको हामी आफैबाट सुरु गर्नुपर्छ। जब हामी आफू परिवर्तन हुँदैन, हामी अरूलाई परिवर्तन गर्न सक्दैन।